हेलो एभ्रिवान, अब चाहिँ हामी यो भिडियोमा चाहिँ हामी if एल्सको बारेमा हेर्न गइरहेको छौँ है। अब if else भनेको चाहिँ इफ कन्डिसनको अलिकति एक्सटेन्सन जस्तो भनौँ न है। इफ कन्डिसनमा अलिकति केही कुरा थपेर आउँछ। अब इफको लागि हेरौँ है त सिन्ट्याक्स। सिन्ट्याक्स चाहिँ if condition to execute if condition is true. अब if एल्समा चाहिँ के हुन्छ भन्दाखेरि इफ लेख्छौँ अगाडि किवर्ड हैन, त्यसपछि कन्डिसन हुन्छ। अब कन्डिसन ट्रु हो भने यो इफको बडीभित्रको कोडहरू रन हुन्छ। अब यदि कन्डिसन फल्स हो भने चाहिँ के हुन्छ त भन्दाखेरि एल्सको बडीभित्रको कोडहरू रन हुन्छ है त। अब इफ मात्र हुँदा चाहिँ के हुन्थ्यो भन्दाखेरि कन्ट्रोल जेड गर्नु है त, सरी के भयो। अब इफ मात्र हुँदा चाहिँ के हुन्थ्यो भन्दाखेरि कन्डिसन ट्रु छ भने इफभित्रको रन गर, कन्डिसन फल्स छ भने हामी के गर्छौँ भनेर भन्दैन कि इफले चाहिँ, ठिक छ। अब इफ एल्समा चाहिँ के हुन्छ भन्दाखेरि कन्डिसन ट्रु छ भने यो रन गर, कन्डिसन फल्स छ भने यो रन गर, ठिक छ। कन्डिसन ट्रु छ भने यो रन गर, कन्डिसन चाहिँ यदि फल्स छ भने यो रन गर है। एउटा सिम्पल इक्जाम्पल हेरिहालौँ। If true from if भनेर राखौँ है त एउटा सिम्पल। अब else print from else, sorry. अब यो प्रोग्रामलाई रन गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि पाइथन 13 को if else है त। अब के आयो त भन्दाखेरि फ्रम if भन्ने प्रिन्ट भयो है। यो फ्रम if भन्ने कहाँ छ त? इफ भन्ने ब्लकभित्र छ है। अब यो कन्डिसनलाई एकचोटि फल्स राखेर हेर्नु है त। फल्स राख्दाखेरि कुन चाहिँ के आउला त आउटपुट? फ्रम एल्स भनेर आउनुपर्छ। के आयो त आउटपुट? फ्रम एल्स भनेर आयो। किन फ्रम एल्स भनेर आयो भन्दाखेरि अब फल्स भएपछि के हुने भयो त? यो कन्डिसन सुरुमा यहाँ लाइन नम्बर 11 मा आयो, if condition check गर्यो, कन्डिसन फल्स छ भनेपछि एल्सभित्र गयो, एल्सभित्रको कोड रन गर्यो। एल्सभित्र भनेको हाम्रो अहिले एउटा लाइनको मात्र कोड छ, ठिक छ। अब कन्डिसन ट्रु हुँदाखेरि के गर्थ्यो त भन्दाखेरि ट्रु हुँदाखेरि चाहिँ के प्रिन्ट हुन्थ्यो त? फ्रम if भनेर प्रिन्ट हुन्थ्यो। अब के गर्छ त? प्रोग्राम लाइन नम्बर 11 मा आयो, कन्डिसन चेक गर्यो, कन्डिसन ट्रु छ भनेपछि लाइन नम्बर 12 को कोड प्रिन्ट गर्यो, त्यस पछाडि प्रोग्राम एक्जिट भयो है। If else भन्दा बाहिर हामीसँग केही प्रोग्राम छ त? छैन, त्यही भएर प्रोग्राम के भयो त? एक्जिट भयो। अब एउटा अर्को पनि इक्जाम्पल हेरौँ। सपोज एउटा भेरिएबल बनाउँ है त, एज भन्ने भेरिएबल बनाउँ। अब यसमा हामीले अहिले डिफल्ट भ्यालु हालिदिएको छ, डिफल्ट भन्दा पनि हामीले एउटा फिक्स्ड भ्यालु हालिदिएको छौँ। अब if check गरौँ, if age is greater than 18 भनेर चेक गरौँ, print yes you can vote भनेर राखौँ है त। सरी कहाँ ठिक छ, प्रिन्ट सरी not 8 भनेर राखौँ है त। अब यो प्रोग्रामको आउटपुट के आउँछ होला त? के कहाँ ठिक छ, क्लियर गरिदिउँ। अब यो प्रोग्रामको आउटपुट के आउँछ होला त? पाइथन 13 यसको आउटपुट भनेको सरी not 8 भनेर आउँछ होला है त। के आयो त? सरी not 8 भनेर। यो फ्रम if भनेको माथिको यसलाई अहिले डिलिट गरिदिउँ है त, यसलाई हामीलाई चाहिँदैन। ए सरी, एज पनि डिलिट भयो क्या। यति मात्र राखेर एकचोटि फेरि रन गरौँ। भनेपछि के आयो त? सरी not 8 भनेर आयो। किन सरी not 8 भनेर आयो त भन्दाखेरि सुरुमा हामीले एज भन्ने भेरिएबल बनायौँ, ठिक छ।
त्यस पछाडि age is greater than 18 भनेर चेक गऱ्यौँ। यसको के हुन्छ त? यो भने के हो त? 17 is greater than भनेर, ग्रेटर देन 18 भनेर चेक गरेको। ठिक छ, यसलाई कमेन्ट गरौँ है त। यो भने के हुन्छ त? 17 is greater than 18 भनेपछि के हुने भयो त? यो फल्स हुने भयो। फल्स भएपछि के हुने भयो त? एल्सको कोड रन हुने भयो। एल्सको कोड भनेको के छ त? सरी not at भनेर छ है त। अब यो इफ एल्सहरू चाहिँ हामी पछाडिको भिडियोहरूमा पनि हेर्छौँ है, पछाडि इक्जाम्पलहरू पनि हेर्छौँ, यो चाहिँ एकदमै युज हुन्छ। ल अहिलेको लागि चाहिँ हामी यतिमै स्टप गरौँ है त। अब अर्को भिडियोमा चाहिँ हामी if else if else if भनेर हेर्छौँ है त, if else if else भनेर अर्को भिडियोमा हेर्छौँ है त। अहिले भनेको योभन्दा अगाडि हामीले इफ हेऱ्यौँ, त्यस पछाडि if else हेर्दैछौँ, अब पछाडि चाहिँ if else if else भनेर हेर्छौँ है त। हस् ल, thank you for watching.